होइन, यस्तो हो, धरौटी भन्ने विषय चाहिँ के हो भने सबभन्दा पहिला हामीले के कुरा बुझ्नु पर्यो भने कुनै पनि व्यक्ति उप अभियोग ल्याउँदै गर्दा अभियोग मात्रै ल्याउँदैन, शुद्ध अभियोग मात्रै ल्याउँदैन, अनुसन्धान अधिकारीले केही प्रमाणहरू पनि जुटाएर लिएर आएको हुन्छ। त्यो प्रमाणहरूलाई अदालतले, हाम्रो मुद्दाको कार्यविधि कस्तो छ भने सबभन्दा पहिला कुनै पनि व्यक्ति उप जाहेरी पर्यो वा सूचना प्राप्त भयो भने त्यसलाई पक्राउ गर्ने, त्यस पछाडि अनुसन्धान गर्ने, त्यसपछि अदालतमा पेश गर्ने, अदालतमा पेश गर्दा ती आफूले अनुसन्धानको क्रममा फेला पारेका प्रमाणहरूसहित पेश गर्ने र अदालतले पनि थुनछेक गर्ने भन्ने हाम्रो त्यो कार्यविधि छ। हामी थुन र सुनको कार्यविधि अवलम्बन गर्छौँ र अदालतले यसरी अभियोग लिएर आउँदा जम्मा गरेर लिएर आएको अनुसन्धान अधिकारीले लिएर आएको प्रमाणलाई तत्काल प्राप्त प्रमाण भन्ने गर्छ। जुन प्रमाणलाई उसले तत्कालै ती प्रमाणहरू के हुन् त, उसले ल्याएका प्रमाण साँचो हुन्, झुटा हुन्, या त्यो मुद्दालाई त्यो प्रमाणले कति असर गर्न सक्छ भन्ने कुरो परीक्षण गरेर पाएको अवस्था हुँदैन थुनछेकको क्रममा। त्यसकारणले अदालतले त्यो भाषै के लेख्छ आदेशमा लेख्दा भन्दा तत्काल प्राप्त प्रमाणबाट पछि बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी भने, त्यो बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी के भने त्यो भने मैले प्रमाणको परीक्षण गर्न पाएको छैन, म प्रमाणको परीक्षण गर्छु। त्यसकारणले त्यो प्रमाणको परीक्षणबाट भोलि दोषी करार गर्नुपर्ने अवस्था आएछ भने दोषी करार गरौँला। त्यसकारणले अहिलेलाई नि मैले दोषी करार गर्ने अवस्था चाहिँ रहेन। यद्यपि अदालतलाई तिनवटा अधिकार दिएको छ, साधारण तारिकमा राख्ने, धरौटी तारिकमा राख्ने या पूर्वपक्षमा राख्ने भन्ने। त्यो फेरि मान्य न्यायाधीशज्यूको विवेकको कुरा हो, स्वविवेकी अधिकार हो र उहाँलाई जे स्वविवेकमा लाग्छ त्यो स्वविवेक प्रयोग गरेर उहाँले धरौटी माग्न पनि सक्नुहुने भयो, साधारण तारिकमा छोड्न सक्ने कुरो पनि रह्यो र उहाँलाई पूर्वपक्षमा पठाउन सक्ने कुरा पनि रह्यो। अब तपाईँले सोध्नुभएको रवि लामिछानेको हकमा चाहिँ अदालतलाई मान्य न्यायाधीशज्यूहरूलाई विवेकले के लाग्यो भन्दा होइन, उहाँलाई विश्वासमा लिएर राखौँ, धरौटी लिउँ, किन मुद्दामा उसले प्रमाणहरू ल्याउँदै गर्दा अभियोग लिएर आएको प्रमाणहरूले मुद्दामा अलिकति ग्राभिटी देखिन्छ, त्यस कारणले गर्दाखेरि भोलि ठहरे बमोजिम भइहाल्छ, अहिले चाहिँ धरौटी लियौँ भनेर धरौटी लिएको हो। आम रूपमा अहिले मान्छेको बुझाइ के छ भने धरौटी तिर्नु भनेको चाहिँ यो कसुर निर्धारणको एउटा नयाँ सिराबाट सुरु भयो, यो चाहिँ गन्तव्यमा पुग्छ है, अब कसुर निर्धारण हुन्छ भन्ने ढङ्गबाट मान्छेहरूको बुझाइ छ। यो बिल्कुल गलत हो।
रकमको बारेमा चाहिँ
होइन, रकमको बारेमा पनि हाम्रो कानुनले अघि नै तपाईँले भन्नुभयो हाम्रो कानुनमा नै दुविधा छ। हाम्रो कानुनले ठ्याक्कै यति भनेर पर्सेन्टेजको आधारमा छुट्याइदिएको पनि छैन। मान्य न्यायाधीशज्यूलाई जति त्यो स्वविवेकमा लाग्छ उहाँले त्यो आफूलाई स्वविवेकमा लागे बमोजिम माग्न पाउने व्यवस्था हाम्रो कानुनमा छ। तर यद्यपि फौजदारी संहिताको कार्यविधि संहिताको दफा 72 ले फैसला हामीले आदेशहरू गर्दै गर्दा हामीलाई माग्नुपर्ने धरौटीको हकमा के के कुराहरूको आधार लिने भन्ने विषय चाहिँ दफा 72 ले गरेको छ। यद्यपि हामीले अभ्यास गर्ने क्रममा कतिपय कुराहरू दफा 72 एप्लाई भएका छन्, कतिपय ठाउँमा भएका छैनन् र समग्रमा भन्नुपर्दा मान्य न्यायाधीशज्यूको त्यो स्वविवेक हो।
जस्तो सञ्चालकलाई भन्दा बढी गर्ने कुरा रह्यो होइन, एउटा यसमा प्रश्न उठेको। र अर्को कुरा चाहिँ अब त्यो त ब्याङ्क ग्यारेन्टीको कुरा थियो, ब्याङ्कले त्यो बाबत ब्याज अथवा कमिसन लिन्छ, भोलि फिर्ता हुँदा धरौटी रकम फिर्ता होला। त्यो आज रवि लामिछाने भन्ने ठाउँको नाम बिर्सेर एबिसिडी राख्ने हो भने यति ठुलो रकम धरौटीको त्यो ब्याज भोलि निर्दोष साबित भयो भने के हुन्छ, क्षतिपूर्ति माग गर्न पाउँछ अथवा त्यो मान्छे चाहिँ त्यहीँ अन्यायमा पर्ने भयो त भन्ने बहस पनि छ। यसलाई कसरी?
होइन, यस्तो छ, यो विषयमा चाहिँ अब हामीसँग क्षतिपूर्ति ऐन पनि छ, हामीसँग टर्ट ल पनि छ, त्यो दुइटै चिज हामीसँग क्षतिपूर्ति बापत हामीले दाबी गर्न पाउने कानुन पनि हामीसँग छ। अनि सँगसँगै हामीसँग फेरि के पनि छ भन्दा सम्मानित सर्वोच्च अदालतबाट एउटा नजिर पनि प्रतिपादन भएको छ। त्यो विषय के छ भने यदि कोही मान्छेमाथि अभियोग लाग्छ, त्यो मान्छेले अभियोगको कारणले गर्दाखेरि कुनै क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना भयो र उसले पछि सफाइ पायो भने नेपाल सरकारले त्यसको क्षति दिनैपर्छ, त्यो व्यवस्था छ। सर्वोच्च अदालतले पनि एउटा नजिर सिद्धान्त प्रतिपादन गरेको छ, क्षतिपूर्ति माग गर्न पाइन्छ।
कति सहज?
होइन, सहज त यस्तो हो, नेपाल सरकारले आफ्नो ढुकुटीमा गएको पैसा फर्काउन त अलि असहज नै हुन्छ, तर माग गरेर गएपछि अदालतले आदेश दिन्छ, अदालतको आदेशलाई त नमान्ने कसैलाई पनि त छुट छैन, मान्नै पर्छ।
भनेको रवि भोलि निर्दोष साबित भयो भने उनले यो जसरी करोडौँ रुपियाँ लगभगको चाहिँ धरौटी तिरेर छुटेका छन् र त्यसमा ब्याङ्क ग्यारेन्टी बसेको छ र त्यो ब्याङ्क ग्यारेन्टी बापत उनले त कमिसन अथवा ब्याज तिर्छन्, त्यो त उनका लागि क्षति हो, त्यसका लागि क्षतिपूर्ति माग गर्न सक्ने अवस्था रहने भयो।
रहन्छ। उहाँले यस्तो हुन्छ, तपाईँ ब्याङ्क ग्यारेन्टीको हकमा चाहिँ उहाँले ब्याङ्क ग्यारेन्टी त फुकुवा भएर आउँछ अदालतबाटै सफाइ पाउँदाखेरि, उहाँले तिर्नुभएको ब्याङ्क ग्यारेन्टी बापत तिर्नुभएको ब्याज, त्यस पछाडि गएर तपाईँको कमिसन अनि लागेको मुद्दामा लागेका अन्य खर्चहरू उहाँले यकिन गरेर क्षतिपूर्ति माग गरेर जानुभयो भने त्यो चाहिँ भराइदिन्छ अदालतले।
र अर्को चाहिँ कास्की जिल्ला अदालतभन्दा उहाँ आफै पुनरावेदन जानुभएको अवस्था छ, उच्च अदालत पुग्नुभएको अवस्था छ, यसलाई कसरी हेर्ने?
होइन, यस्तो छ, कास्कीमा हाम्रो चाहिँ कानुनी व्यवस्था कस्तो छ भने तपाईँको सुरु अदालतले गरेका आदेशहरूमा यदि चित्त बुझेन भने हामी माथिल्लो अदालतमा 73 नम्बर भन्छौँ हामी फौजदारी मुद्दामा 73 नम्बर बमोजिम त्यो आदेश चाहिँ मलाई चित्त बुझेन, मलाई धरोटी माग्नै नपर्ने धरोटी माग भयो, मलाई थुनामा राख्नै नपर्ने मलाई थुनामा राख्ने काम भयो, त्यस कारणले यो आदेश चाहिँ यो आधारमा बदर भागी छ, बदर गरी पाऊँ भनेर जाने त्यो हामीसँग कानुनी व्यवस्था छ। र देवानी संहितामा चाहिँ 15 दिनभित्र जानुपर्छ भन्ने हदम्याद पनि छ, तर फौजदारी संहितामा चाहिँ हदम्याद छैन, जहिलेसुकै जाँदा पनि हुन्छ। त्यसले गर्दा अब त्यो विषयमा सायद अब मलाई चाहिँ जानकारी छैन उहाँ जानुभयो कि जानुभएको छैन, जानुपर्छ भन्छु म चाहिँ।
र अर्को कुरा चाहिँ चितवनको अन्तिममा, अब अहिले अब गएर चितवनको कुरा छ र चितवनमा एउटा फाइदा के रहेछ भने पूरक अभियोजन भएको कारणले गर्दा त्यसका लागि हदम्याद हुँदैन भन्ने खालको एउटा रहेछ। तर अवस्था कस्तो देख्यो भने जस्तो त्यहाँ चाहिँ सरकारी वकिल कार्यालयले प्रतिवेदन फिर्ता गरेर अहिले थप एकजना चाहिँ मान्छेसहित अथवा अभियोगको एकजना अभियुक्त थपेर त्यो मुद्दा त्यो प्रतिवेदन बुझाएको अवस्था रहेछ प्रहरीले। यता रूपन्देहीमा पुग्दै गर्दा उहाँ न्यायिक हिरासतमा बस्नु परेन, उहाँ चितवनमा पुग्दै गर्दाखेरि त्यो मुद्दा नै कमजोर हो कि अथवा चाहिँ त्यो जति अनुसन्धान हुनुपर्ने हो त्यति भएन कि भन्ने खालको बाहिर आइरहेछ। यसलाई मैले कानुनी भन्दाखेरि पनि अलिक विश्लेषणात्मक रूपमा तपाईँले सोद्धा अल्झाइरहन सक्ने अथवा सरकार लागिरहन सक्ने अथवा कसैलाई चाह्यो भने नजाँदिदो तरिकाले क्षति बनाउन सक्ने स्थिति चाहिँ बन्दो रहेछ, होइन?
होइन, सरकारले चाह्यो भने त्यो स्थिति बन्दो रहेछ, हामीले पनि त्यो अनुभूति गरिरहेछौँ। जस्तो तपाईँले अहिले चितवनको विषय कुरा गर्दै गर्दा सरकारी वकिलले प्रमाण पुगेन, त्यस कारणले तिमीले चाहिँ यो प्रमाण पुर्याएर लिएर आऊ भनेर सरकारी वकिलले प्रहरीलाई, अनुसन्धान अधिकारीलाई मिसिल फिर्ता गरिदियो। फिर्ता गरिदिएपछि अब नेपाल सरकारलाई त रवि लामिछानेलाई जसरी नफसाइ नहुने छ भनेपछि अहिले तपाईँले भनेकै कुरा यदि साँचो हो, नयाँ मान्छे थपेर लिएर जाँदैछ भने तपाईँको यो त प्रमाणलाई तानतुन पार्ने, त्यस पछाडि मान्छेलाई फसाउने त्यो नयाँ खालको खेल भयो नि त, नयाँ खालको खेल भयो। पहिला पहिला चाहिँ तपाईँको पञ्चायतकालमा, त्यस पछाडि गएर पञ्चायत पछाडि पनि यो सरकारले के गर्थ्यो भने नागरिकहरूका आवाजहरू बन्द गर्नु पर्यो, नागरिकमाथि दमन गर्नु पर्यो भन्ने बुट र बन्दुकको प्रयोग गर्थ्यो। आजकल चाहिँ त्यसको स्वरूप फेरिएको छ। त्यो स्वरूप फेरिएर के भएको छ भन्दा आजकल नागरिकहरूका आवाज दबाउनका लागि र नागरिकलाई दबाउनका लागि राज्यले मिसिलको प्रयोग गर्न थालेको छ, मुद्दाको प्रयोग गर्न थालेको छ र मुद्दाको प्रयोगबाट चाहिँ त्यो आवाजहरू दबाउने प्रयत्न गर्छ। त्यसको एउटा प्रतिनिधि पात्रको रूपमा हामी रवि लामिछानेको मुद्दालाई हेरौँ न, रविलाई हेरौँ न।
अन्तिममा चाहिँ त्यसो भए यो प्रश्न अदालतमाथि अथवा न्यायालयमाथिको हो कि हाम्रो कानुनमाथिको हो कि अथवा संरचना र प्रक्रियामाथिको हो त?
होइन, न्यायालयमाथिको त हुँदै होइन। किन हुँदै होइन भने नि कानुनले जे जे कानुनी व्यवस्था गरेको छ, कानुनी व्यवस्थाभन्दा बाहिर गएर न्यायालयले अहिलेसम्म त्यस्तो केही काम गरेको अवस्था छैन। कानुनले दिएको अधिकार प्रयोग गरेर मात्रै न्यायालयले आफ्ना काम कारबाहीहरू अगाडि बढाएको छ। यहाँ भएको विषय चाहिँ के छ भने नेपाल सरकारले चाहँदाखेरि जोसुकै नागरिकमाथि पनि अन्धाधुन्दा मुद्दाहरू चलाउने। तपाईँले गएर अहिले प्रहरी कार्यालयहरूमा गएर हेर्नुभयो प्रहरीको कस्टडीमा भने अनाहकमा त्यहाँ थुप्रै नागरिकहरू अभद्र व्यवहारमा लिएर आएर थुनेको अवस्था हुन्छ। हेर्नुहोस्, अभद्र व्यवहारमा, जुवामा, यस्ता विषयहरूमा अनुसन्धान गर्नुपर्ने विषय के हुन्छ? अभद्र व्यवहारको विषय, अभद्र व्यवहार कसैलाई भयो भने त्यो तत्काल हुने कुरा हो नि त। मुख छोडेको होला, झगडा गर्न प्रयत्न गरे होला, त्यही नै हो अभद्र व्यवहार भने। त्यसमा प्रमाण लोप गर्ने कुरा के हुन्छ? त्यसमा अनुसन्धानको विषय के हुनसक्छ? गर्नुपर्ने विषय के हुनसक्छ? त्यो हामीले सरसर्ती हेर्दा त त्यस्ता मुद्दामा 24 दिन राख्नुपर्छ र, तर गएर तपाईँले अहिले प्रहरी कस्टडीमा गएर हेर्नुभयो भने त्यहाँ 24 दिन राखिएको हुन्छ, अनाहकमा नागरिकहरूलाई थुनिएको हुन्छ। त्यो के हो भन्दा नागरिकलाई जहिले पनि राज्यले तर्साउने काम गर्छ। त्यसैले हाम्रो अदालतले सधैँ के भन्छ भने खबरदार, तिमीले नागरिकलाई तर्साउने काम नगर। हाम्रो अदालतले एउटा सिद्धान्त प्रतिपादन गरेको छ, त्यो के हो भन्दा नागरिक जहिले पनि कुखुराको चल्ला हुन्, अदालत त्यसको माउ हो, राज्य चिल हो भनेको बाज हो। त्यसले कुनै पनि बेला कुखुराको चल्लालाई झम्टिन सक्छ। अदालतले त्यो माउरूपी तपाईँको चाहिँ माउ बनेर, चल्लाको माउ बनेर जहिले पनि पखेटाले छोपेर ती चल्लाहरूलाई बचाउनुपर्छ भन्ने एउटा सिद्धान्त छ क्या हाम्रो अदालतभित्र। हामीले त्यो प्राचीनतम सिद्धान्त हो, प्राचीनतम रूपमा चाहिँ हामीले त्यसलाई अभ्यास गरिरहेका छौँ। र भनेको यो राज्य जहिले पनि निर्मम हुँदो रहेछ नागरिकप्रति।
नागरिक चाहिँ जहिले पनि राज्यप्रति उत्तरदायी हुनुपर्ने। हाम्रो जस्तो भन्ने बेला हामी लोक कल्याणकारी राज्य भन्छौँ होइन, लोकतन्त्र भन्छौँ, हुने बेलामा हाम्रो राज्य लोक कल्याणकारी राज्य होइन, नागरिकप्रति निर्मम राज्य हो यो।
त्यसो भने त
किन लोक कल्याणकारी राज्य भए त नागरिकप्रति उत्तरदायी हुन्छ नि। नागरिकप्रति उत्तरदायी त हामी के पनि देख्दैनौँ, नागरिकलाई त जहिले पनि दमन गर्छ, यो वा त्यो रूपमा दमन गर्छ। भनेपछि यो लोक कल्याणकारी राज्य हुँदै होइन, यो लोकतन्त्र पनि होइन भन्छु म त।
तर प्रक्रियाका बारेमा त कानुन बनाउने होला नि त, त्यसको प्रक्रिया कसरी जाने भनेर। जस्तो पहिले थुन्ने र सुन्ने भन्दा सुनेर थुन्ने अथवा एक किसिमको सकेपछि तपाईँले भन्नुभयो अभद्र व्यवहारका लागि 24 दिन राख्नुको मतलब उसलाई चाहिँ प्रमाणै पुग्दैन रहेछ भने 24 दिन मात्रै त्यो अन्तिम म्यादसम्म किन थुन्ने, जस्तो सम्पत्ति शुद्धिकरणको विषय भन्ने उसलाई म्याद थपेर त्यो अन्तिम समयसम्म तँलाई थुनेर तल आउँछु भन्ने खालको स्थितिमाथि त हामीले त्यसलाई पुनर्विचार गर्ने अथवा प्रक्रियामाथि चाहिँ नयाँ खालको विकास गर्न सक्ने, यसबाट सिक्न सक्ने त रहला नि त फेरि।
होइन, यस्तो हो, कानुन बनाउने काम चाहिँ संसदको।
हो।
हेर्नुहोस्, संसदमा कानुन बनाउन बुझेका मान्छेहरू गएनन् भने यस्तै कानुनहरू बन्ने गर्छन्। जस्तो अहिले आएको अध्यादेशको विषय तपाईँलाई अलिकति खुलासा गरिदिउँ म। अहिले नयाँ अध्यादेश आयो, सरकारले अस्ति 29 गते एउटा अध्यादेश जारी गर्यो र त्यो अध्यादेशमा तपाईँको चाहिँ फौजदारी संहिताको कार्यविधि संहिताको दफा 137 संशोधन गरेर लिएर आयो। त्यसमा के थियो भन्दा सुरु अदालतले गरेको कुनै पनि मुद्दाहरूमा, फौजदारी मुद्दाहरूमा पुनरावेदन गर्नु पर्यो भने उसलाई लागेको कैद, जरिवाना, यदि सरकारी बिगो छ भने त्यो सरकारी बिगो सहित तिरेर मात्रै पुनरावेदन गर्न पाइन्थ्यो। हामीले थुप्रै अदालतको बहसको क्रममा अन्य हाम्रा कानुनी फोरमहरूमा हामीले के आवाज उठायौँ भने यदि सुरु अदालतले गरेको फैसला नै राइट हो भने त त्यो कैद जरिवाना तिर्नुपर्ने, बिगो तिर्नुपर्ने हो भने त त्यो त फैसला कार्यान्वयन गरेको भयो। फैसला कार्यान्वयन गर्ने हो भने हामी उच्च अदालत किन राखिरहेछौँ, हामी अपिल अदालतको किन कन्सेप्ट राखेका छौँ, सर्वोच्च अदालत किन राखिरहेछौँ, यो त गलत भयो, यो अभ्यास ठिक भएन भनेपछि उसले अध्यादेशकै रूपमा नि लिएर आयो।
अथवा ट्रायल किन अदालत भन्ने?
तर यो अध्यादेशले के गरिदियो अहिले भने तपाईँको मानिलिनुहोस्, म तपाईँलाई एउटा उदाहरण दिउँ। कोही मान्छेलाई 10 करोड रुपियाँको अभियोगसहित ठगी मुद्दामा अभियोग लाग्यो, सम्मानित अदालतले उसलाई पूर्वपक्षको क्रममा 1 करोड रुपियाँ धरोटी माग्यो अनि पछि त्यो मुद्दा फैसला हुँदा ठगी मुद्दामा के छ कानुनी व्यवस्था भन्दा 7 वर्षसम्म कैद र 70,000 जरिवाना, त्योभन्दा बढी उसले परिकल्पनै गरेन, कानुनले परिकल्पनै गरेन। अब यतापट्टि गएर अहिले उसले के गरिदियो यो 137ले भने त्यो 70,000 जरिवाना र उसलाई लागेको कैदको 300 दरले तिरेर पुनरावेदन गर्न पाउने व्यक्तिलाई सुरुमा मानिलिनुहोस् 10 करोड बिगो थियो, 1 करोड रुपियाँ धरोटी मागेको थियो भने आज त्यो धरोटी उसले त्यो 1 करोडको 15% नबुझाइकन पुनरावेदन गर्न पाउने अवस्थाको बाटो बन्द गरिदियो क्या। त्यसले झन् असहज बनायो। त्यसले हाम्रो यो मैले किन यो जोड्या भन्दा हाम्रा कार्यालयहरूमा, मन्त्रालयहरूमा बस्ने जिम्मेवार कानुन अधिकृतहरू उहाँले एउटा कोठामा बसेर परिकल्पना गर्नुहुन्छ कानुनको। अब त्यसलाई परीक्षण गर्ने समाजको आवश्यकता के हो, समाजले के खोजेको छ, समाजलाई के गर्दाखेरि सहज हुनसक्छ। कानुन भने त सहज र सुरक्षा दुइटै हो नि त। अनि त्यो सहज र सुरक्षाको दृष्टिकोणबाट हेर्नुपर्ने कुरा नहेरिदिँदाखेरि यस्ता समस्या आउँदो रहेछन् नि त। हिजो कानुन अधिकृतले ड्राफ्ट गर्यो, जे ड्राफ्ट गर्यो त्यही ड्राफ्ट चाहिँ उहाँ अध्यादेशमा पास भएर आएको कारणले गर्दाखेरि आज यसले झन् असहज वातावरण सिर्जना गर्यो नि त। मैले यो किन जोड्या भन्दा त्यो जो संसद आएछ, कानुन बनाउने मान्छे आएछ, त्यो कानुन बनाउने मान्छे चाहिँ राम्रो मान्छे नहुँदा आज विदेशमा हामी भन्छौँ नि अमेरिका विकसित भयो, जापान विकसित भयो, ती सबै कुरा विकसित भए राम्रा कानुन बनाउने मान्छेहरू सेलेक्टेड भएर आएको कारणले, तिनीहरू निर्वाचित भएर आएको कारणले आज ती मुलुकहरू सिस्टममा चलेका छन्, त्यो मुलुक राम्रोसँग विधिको शासनमा चलेको छ होइन। हाम्रो यहाँ विधिको शासनमा नि चलेन। अब यहाँ राम्रो कानुन पनि किन बनेन भन्दा त्यो कानुन बनाउने मान्छे सुझबुझपूर्ण ढङ्गबाट प्रस्तुत नभएको कारणले नै यो कानुन राम्रो नबनेर हामीले दुःख पाएको हो भनेर भन्नुमा मलाई कुनै हिचकिचाहट छैन।
हस्, धन्यवाद।
धन्यवाद सर।